अमेरिकामा कार्यरत नेपाली नर्स ममता काफ्ले भट्टको हत्या प्रकरणमा नयाँ खुलासा भएको छ। उनकी साथीले ममताका पति नरेश भट्टले दमनकारी व्यवहार गरेको खुलासा गरेकी हुन्। Crime Stories with Nancy Grace कार्यक्रममा ममताकी साथी नाडिया नाभारोले नरेश भट्टमाथि निकै गम्भीर आरोप लगाएकी हुन्। उनका अनुसार नरेश स्वभावले ईर्ष्यालु, नियन्त्रणकारी र मानसिक रूपमा हिंसक थिए। नाभारोले खुलासा गर्दै भनिन्, नरेशले सधैँ ममतामाथि अरू महिलासँग तुलना गरेर अपमान गर्थे। उनी थप्छिन्, उनी ममताको तौलबारे टिप्पणी गर्थे, अरू महिलासँग तुलना गर्थे। नरेशले सार्वजनिक रूपमै ममताको आत्मसम्मान गिराउने प्रयास गर्थे। एक दिन नाभारो र ममताले सँगै मेकअप गरेका थिए। त्यसपछि नरेशले दुवैबारे टिप्पणी गर्दै नाभारोलाई A+ र आफ्नी श्रीमती ममतालाई सी माइनस रहेको बताएका थिए। उनका अनुसार नरेशले भनेका थिए, नाडिया तिमी त A+ जस्ती छेउ, मेरो वाइफ ममता सी माइनस मात्र हो। यो सुनेपछि ममता झुटो मुस्कान दिएर तत्काल आफ्नो कोठा बाहिर निस्किएकी थिइन्। उनी रोइरहेकी थिइन्। नरेशले आफूलाई यसरी पहिलो पटक अपमान गरेको बताएकी थिइन्, तर यो पहिलो पटक होइन भन्ने मलाई राम्रोसँग थाहा थियो, नाभारोले भनिन्।
Nadia, you're so beautiful. You're like an A plus. And then he looked at Mamta and he goes, Mamta, you're like a C minus.
Global IME bank, सबैका लागि ब्याङ्क।
नाभारोले ममता र नरेशले नेपाली सांस्कृतिक हिसाबले मागी विवाह गरेको बताइन्। नाभारोले थपिन्, नरेशले बुझिसकेका थिए कि ममता जस्तो सुन्दर, शिक्षित र सक्षम महिलासँग उनी सामान्य अवस्थामा विवाह गर्न सक्दैनथे। नाभारोका अनुसार नरेश औसतभन्दा तल्लो स्तरका व्यक्ति थिए। पढाइमा उनको कुनै डिग्री थिएन। उनी प्रहरी एकाडेमीमा उत्तीर्ण हुन सकेनन्। नरेशले आफूले साइबर सेक्युरिटीमा जागिर खाएको दावी गर्थे, तर प्रहरी अनुसन्धानले उनी केही समय अघिसम्म ग्यास स्टेसनमा काम गर्ने गरेको खुलेको छ। भर्जिनियामा बस्ने 28 वर्षीय ममता काफ्ले भट्ट जुलाई महिनादेखि बेपत्ता भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानको क्रममा प्रहरीलाई ममताका पति नरेशमाथि शङ्का उत्पन्न भयो। नरेशलाई अगस्त महिनामा ममतालाई लुकाएको आरोपमा पक्राउ गरिएको थियो, तर थप अनुसन्धानपछि प्रहरीले उनलाई हत्या र शव टुक्रा टुक्रा पारेर लुकाएको अभियोग लगाएको छ। नरेश हाल प्रिन्स विलियम काउन्टी जेलमा छन्, जहाँ उनलाई कुनै धरौटी बिना नै थुनामा राखिएको छ। तर ममताको शव अझै फेला परेको छैन, जसले घटनालाई अझ रहस्यमयी बनाएको छ। नरेशलाई हत्या आरोपमा आउँदो सेप्टेम्बरमा अदालतमा प्रस्तुत गरिनेछ। प्रहरीले अझैसम्म ममताको शव फेला पार्न सकेको छैन, तर घटनाको अनुसन्धान जारी राखेको छ। ममताका साथी, परिवार र अमेरिकामा रहेका नेपाली समुदायले न्यायको माग गरिरहेका छन्।